जय धरणी, जय बराह, जय गुप्तबारा। आज 2080 भाद्र महिनाको 29 गते शुक्रबार। अहिले हामी पवित्र धरतीको पहिलो तीर्थ बराह क्षेत्र धामको अमूल्य धार्मिक सम्पदा गुप्तबारा झर्ने सिँढी निर्माण जहाँ भइरहेको छ, यो सिँढी निर्माण स्थलमा अवलोकन गर्नको लागि आएका छौँ। म लगायत हाम्रो विराटनगर प्रतिनिधि पुष्पलता कोइरालाज्यू दिदी, त्यस्तै गरेर इटरी प्रतिनिधि हाम्रो माधव काफ्लेज्यू दाई, अनि हाम्रो बराह दर्शन फाउन्डेसनका कोषाध्यक्ष आदित्य आचार्य र बराह दर्शन फाउन्डेसनका सचिव परशुराम दुलाल ज्यू अहिले हामी यहाँ अवलोकन गर्न यतिखेर यहाँ आइपुगेका छौँ लगभग 2:30 बजेको समयमा। यो जुन गुप्तबारा भनेको चाहिँ यहाँबाट अब तल रहेको छ। एकचोटि गुप्तबारा रहेको ठाउँतिर हाम्रो प्राविधिक भाइले क्यामेरा लानेछन् र सिँढी धेरै तलसम्म निर्माण भइसकेको छ। सिँढी निर्माण ऊ त्यहाँ पर जुन गुप्तबारा सिँढी निर्माण भनेर लेखेको बोर्ड तपाईँले देख्दै हुन्छ नि, त्यो पाटोबाट सिँढी निर्माण तल्लोसम्म भइसकेको छ। अहिले हाम्रो प्राविधिक भाइले त्यो सिँढी पनि तपाईँलाई देखाउनेछन्। र यतिखेर चाहिँ गुप्तबारा प्रवेशद्वारमा एकदमै कलात्मक मूर्तिहरू राख्ने भन्ने जुन हाम्रो योजना छ, त्यो योजना अनुरूप त्यो कलात्मक मूर्तिहरू राख्नको निम्ति यो त भिर हो नि त, भिरमा काम गर्नलाई ठाउँ बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ ठाउँ बनाइँदैछ। यो ठाउँ बनाउँदाखेरि हेर्नुहोस् त, यो भिरमा पुरा पिल्लर गाडेर अनि बिम कसेर वाल लगाएर अनि माथि लगेर ठाउँ बनाउने काम हुँदैछ। करिब करिब 20-25 लाख रुपियाँ पैसा चाहिँ ठाउँ बनाउनको लागि गरिँदैछ। र यो बनाउने भन्ने कुरा पनि हामी भक्तजनहरूसँग सहयोग मागेर, हाम्रा प्रतिनिधिहरूले, हामीहरूले भक्तजनहरूसँग सहयोग मागेर काम गरिरहेका छौँ। र यो काम गर्ने कुरामा चाहिँ बरु काम ढिलो होस् तर नराम्रो हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। तसर्थ हामीहरूले यसरी रडहरू प्रयोग गरेर पुरै बिमहरू कसेर जहाँ पनि सिँढी निर्माण पनि यही तरिकाले गरेका छौँ भने अहिले यो ठाउँ बनाउने काम पनि यही तरिकाले गर्दैछौँ। अब यहाँ यो माथि छत हुन्छ अनि यो छत भएपछि जस्तो यो अहिले ठाउँ बनाउने क्रममा नै यहाँ चारवटा कोठा पनि निर्माण हुन्छ र यो छत, यसको छत भनेको चाहिँ बाटोको लेभलमा आउँछ। अनि छतमा चाहिँ कलात्मक मूर्तिहरू राखिन्छ। जुन मूर्ति चाहिँ अहिले मैले छतमा भन्दा ए माथि जस्तो लाग्छ, तर त्यो माथि हुँदैन, त्यो चाहिँ बाटोबाट हुन्छ। अब यो निर्माण कार्य अहिले चलिरहेको छ, भइरहेको छ। यो तलको काम सकेपछि अनि छतको काम गरेर मूर्ति निर्माण आदि कार्यहरू प्रारम्भ हुनेछ। यसको लागि भक्तहरूले, भागवतहरूले जहाँ जहाँबाट जसरी जसरी जुन जुन तरिकाबाट सहयोग गर्नुभएको छ, हामीहरूले विभिन्न माध्यमबाट पनि यहाँहरूसँग सहयोग मागेका छौँ। अनि हाम्रा विभिन्न ठाउँका प्रतिनिधिहरूले पनि यहाँहरूसँग व्यक्तिगत रूपमा भेटघाट गरेर पनि सहयोगहरू मागिरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरूबाट पनि जो सहयोगहरू प्राप्त भएको छ। यसै गरेर सबैको सहयोगबाट, सबै भक्तजनको सहयोगबाट हो। यहाँ भक्तजनभन्दा परतिर अरू कसैको पनि सहयोग छैन र हामीले त्यत्रो आशा पनि गरेका छैनौँ, किनकि भक्तजनहरूले नै गर्नुहुन्छ र गरिरहनु भएको छ। यसरी यो कार्यहरू भइरहेको छ। यहाँहरूलाई हामीले सबै जानकारीहरू गराइरहेका छौँ, यतिखेर के हुँदैछ कसो हुँदैछ भनेर। यो कार्य पनि जो भइरहेछ यहाँहरूको सहयोगबाट, जसले सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई अन्तर हृदयबाटै हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। उहाँहरूका पितृहरूको उद्धार होस् भनेर भगवान्सँग कामना गर्छौँ, सन्ततिको कल्याण होस् भनेर कामना गर्छौँ। र हामीलाई अहिलेसम्म निर्माण कार्यमा रड, सिमेन्ट र गिटी बालुवा, उतापट्टि सिँढी निर्माणको लागि सबै रड, सिमेन्ट, गिटी बालुवा चाहिँ हाम्रो शिवम कन्स्ट्रक्सन, राजेन्द्र राउत, सीमा राउत, शिवम कन्स्ट्रक्सन विराटनगर, शिवम अर्गनाइजेसन जो विराटनगरमा रहेको छ, हाम्रो राजेन्द्र राउत, सीमा राउतज्यूको, उहाँहरूबाट हामीलाई सिँढी निर्माणको लागि रड, सिमेन्ट, गिटी बालुवा प्राप्त भएको छ भने अब अन्य सबै सहयोगहरू भक्तजनहरूबाट भएको छ। र अहिले यो जुन निर्माण भइरहेको छ कलात्मक मूर्ति राख्नको लागि ठाउँ, यसको लागि सबै भक्तजनहरूको सहयोग रहेको छ र तपाईँहरूकै सहयोगबाट कार्य अगाडि बढ्ने हो। हेर्दै जाउँ अब कहिले पुरा हुन्छ, यो सबै भगवान्कै इच्छा र भक्तजनहरूकै इच्छामा निर्भर छ। र अब अहिले हामी यहाँहरूलाई सिँढी निर्माण कहाँसम्म भएको छ त्यो सिँढी निर्माणको पनि सरसर्ती यहाँहरूलाई जानकारी गराउनेछौँ। एउटा बाटो त्यताबाट हो जहाँ सिँढी निर्माण भने, अर्को बाटो अब यहाँबाट पनि बन्छ, फेरि जाने आउने गरेर दुई तरिकाबाट बाटो बन्ने हो, यहाँबाट पनि बाटो हुनेछ। अहिलेलाई मैले यति जानकारी गराएँ, सँगसँगै अन्य कुराहरू पनि हामी जानकारी गराउँदै गर्छौँ।
यहाँहरूले पनि गर्नुहोला सहयोग। मरिजाँदाखेरि लानु के नै छ र, यहाँ जिउँदै हुँदा हामीले केही गऱ्यौँ भने त्यो केही नभए पनि आफ्नो आत्मशान्ति हुन्छ। यस्तो पवित्र कार्यमा हामीले सहयोग गर्न पायौँ भन्ने हुन्छ। हेर्नुहोस् त, तपाईँहरूले दिनुभएको एक एक रुपियाँबाट यहाँ यसरी चाहिँ सहयोग भइरहेको छ। अब यो निर्माण सम्बन्धी हाम्रो निर्माण सम्बन्धीको बारेमा केही जानकारी गराउनु हुनेछ हाम्रो इटरी प्रतिनिधि माधव काफ्लेज्यू।
नमस्कार, जय धरणी। आज घुम्न आइएको थियो। यहाँ आउँदाखेरि धेरै नै प्रगति भएको देखियो। यो प्रगति हामीले सोचेभन्दा धेरै अगाडि बढिरहेको छ। फागुनबाट सुरु भएको उता सिँढी 10-12वटा स्टेप सिँढी सकिएको छ भने यहाँ यो कलात्मक ठाउँ जुन बन्दैछ गुप्त बाराको, यो ठाउँमा पनि धेरै नै तल ओह्रालो भिरबाट उकासेर ल्याउनु पर्ने, कोठा निकाल्नु पर्ने, माथि बनाउनु पर्ने ठाउँ धेरै नै राम्रो बनेको छ, बन्दैछ। अझै यसमा खर्च धेरै लाग्दैछ। तपाईँ हामी सबै मिलेर यसलाई केही अझ राम्रो बनाउने प्रयास गरौँ। धन्यवाद।
हजुर, म पुष्पलता कोइराला विराटनगरबाट आज यो गुप्त बाराको निर्माण कार्य भइरहेको अवलोकनको लागि आएका हौँ र यहाँको यस्तो विकट ठाउँमा यहाँसम्म काम यति छिटो भएको हेर्न पाउँदा धेरै खुसी लागेको छ।
सम्पूर्ण भक्त भागवतहरूको सहयोगमा यसरी मूर्ति राख्ने ठाउँ जहाँ चाहिँ गुप्त बाराको सिँढी निकै तलसम्म बनेर गइसकेको छ, तर पनि भक्तजनहरूले गुप्त बाराको सिँढी निर्माण कार्य कहाँ भइरहेको छ भनेर देख्न सक्नुभएको छैन। यहाँ घारी थियो, यो झ्यासझुसहरू पन्छाएर अब गुप्त बाराको एउटा आकर्षक डिजाइन बाहिर प्रवेशद्वारमै बनाउने भनेर सम्पूर्ण भक्तजनहरूले गुप्त बारामा आएर एकछिन रमाउनुहोस् भन्नका निमित्त यस ठाउँमा हामी आकर्षक भगवान बराहको मूर्ति फाउन्टेन सहितको बनाउने जमर्को गरिरहेका छौँ। अहिलेसम्म जति पनि भक्तजन महानुभावहरूले सहयोग गर्नुभएको छ, सम्पूर्णमा बराह भगवानले कल्याण गर्नुहोस्। जय धरणी, जय बराह। अब हामी हजुरहरूलाई निर्माणाधीन सिँढीको अवलोकन गराउनेछौँ। बराहको सिँढी एकातर्फबाट बनिरहेको सिँढी यहाँबाट हामी प्रवेश गर्नेछौँ। यहाँ चाहिँ हामीले गुप्त बाराहमा निर्माण कार्यहरू राख्नलाई र टाढा टाढाबाट आउनुभएका यहाँका कामदारहरू, गुप्त बाराहका सेवकहरू बस्नको लागि, उहाँहरूले खाना पकाएर खाने ठाउँ बनाउनको लागि यो भवन हामीले निर्माण कार्यहरू भण्डारण गर्नको लागि बनाइएको हो। र यसको छेउबाटै यसरी हामी अलिकति अगाडि बढे पछाडि हजुरहरूले पनि दुःख कष्ट नगरिकन बाटोबाट गाडी रोकेर ओर्लिने बित्तिकै यो सिँढीहरू देख्न पाउनुहुनेछ। अलिकति मेहनत गरेर सबैले यो सिँढीको अवलोकन गरेर जानुहोला। यो पहिलो स्टेप लगभग 9 9.5 फिटको चौडाइमा सजिलो गरी बुढाबुढी मानिसहरूले पनि पैदल यात्रा हिँड्न मिल्ने गरी बनाएको छ। अब हामी हजुरहरूलाई गुप्त बाराह झर्ने सिँढीको अवलोकन गराउँदैछौँ। हेर्नुहोला, म सहित मेरो पछाडि यति राम्रो मनोरम दृश्य हेर्नुहोस् त। एकचोटि सबैजना आएर दर्शन गर्नुहोला, हेर्नुहोला, अवलोकन गर्नुहोला। हामी कति सहजैसँगले यी सिँढीहरू ओर्लिरहेका छौँ। अब यो अघिल्लो विश्राम स्थलको सिँढीबाट, यस विश्राम स्थलबाट दायाँपट्टि अर्को सिँढीको स्टेप सुरु हुन्छ, जहाँबाट चाहिँ हामी धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम बराह भगवान विराजमान हुनुभएको पवित्र भूमि बराह भगवानको मन्दिर पनि देख्न सक्नेछौँ। सबैजनाले हेर्नुहोला, अहिले देखिरहेको छ, पर हामी थोरै जुम गरेर देखाइरहेका छौँ। यज्ञ बराह भगवानको जय हो। हेर्नुहोस् त कति मजाले कोका कौशिकी सङ्गमको तीरमा अलिकति मासतिरपट्टि बराह भगवान विराजमान हुनुभएको छ। बराह क्षेत्रको रमणीय दृश्य, सानो गाउँ, र यो सङ्गम भनेको पारिपट्टि देखिएको पहाड धनकुटा जिल्ला पर्दछ भने देब्रेपट्टिको सप्तकोशीकी नदीबाट देब्रेपट्टिको पहाड उदयपुर जिल्ला र बराह भगवान विराजमान हुनुभएको भौगोलिक सीमाङ्कनको आधारमा यो सुनसरी जिल्ला पर्दछ। तिनवटा जिल्लाको सङ्गम त्रिवेणी रहेको छ। हामी यो तेस्रो विश्राम स्थल हो। हरेक विश्राम स्थलमा बेग्ला बेग्लै प्रकृतिको डिजाइनहरू राखेर भक्तजनहरूलाई गुप्तबारासम्म पुग्नको लागि सहज होस् भनेर मनमोहक दृश्यहरू हामी जुन आध्यात्मिकताले पनि भरिएको होस्, भौतिकताले मात्रै नछोपिकन आध्यात्मिकताको साथमा हामी आध्यात्मिक ढङ्गले राख्नेछौँ। यसमा हजुरहरूले पनि सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। यो भिडियोलाई धेरै धेरैभन्दा धेरै भक्तमा सेयर गरेर गुप्तबाराको प्रचार प्रसार गर्नुहुनेछ, जसले स्थानीय ठाउँको विकास, देशकै गरिमा बढाउनेछ। जय धरणी, जय बराह।